पर्वत जिल्ला फलेवास नगरपालिका 10 का शर्मा परिवारका एकै घरमा 5 जनालाई मृगौलाको रोग देखा परेको छ। परिवारका 5 सदस्य मध्ये 5 जनालाई मृगौला रोग लागेपछि अहिले उपचार गर्न नसक्ने अवस्थामा आफूहरू रहेको परिवारका पीडित सदस्य त्रिलोचन शर्मा बताउँछन्। माइली छोरी श्यामला शर्मालाई 17 वर्ष अगाडि मृगौलाको रोग देखिएको हो। उनलाई त्रिलोचनले मृगौला दिएका हुन्। श्यामलालाई मृगौलाको रोग देखिएको 5 वर्षमा उनका दाजु प्रकाश शर्मालाई पनि मृगौलाको रोग नै देखिएको त्रिलोचनले बताए। मृगौला रोग देखिएको लगभग 20 दिनमा प्रकाशको मृत्यु नै भयो।
उसको ट्रान्सप्लान्ट गरेको 4 वर्षपछि अहिले चाहिँ आमा बिमारी भयो। अब यसको चाहिँ अहिले 2 वर्ष भयो, क्षेत्रीय हस्पिटलमा हाम्रो चाहिँ यसको उपचार हुँदैछ, डायलिसिस हुँदैछ। घर परिवारमा हामी 4 जना एउटा किडनीमा छौँ।
त्यसको 5 वर्षपछि त्रिलोचनका कान्छा छोरा दीपक शर्मालाई मृगौलाको रोग देखियो। त्रिलोचनको ठुली छोरीले दीपकलाई मृगौला दिइन्। दीपक अहिले उपचारको क्रममा छन्। त्रिलोचनको श्रीमती प्रेमकला शर्मालाई पनि केही वर्ष अगाडिदेखि मृगौलाको रोगले च्यापेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रत्येक साता उनी डायलिसिस गरिरहेकी छन्। त्रिलोचन भन्छन्, अहिले आफ्नो परिवारको आम्दानी केही छैन। छोराले डिभिजन सडक कार्यालय पोखरामा खाएको करारको जागिर पनि गत साउनबाट छुट्यो। अहिले कान्छी छोरीले कोकाकोला कम्पनीमा काम गरेर केही रकम आम्दानी गरिरहेकी छिन्।
आर्थिक स्रोत भन्ने केही छैन। गरिखानीलाई जागिर र अब गर्नु नसक्नेलाई राहत स्वरूप केही चाहिँ आर्थिक सहयोग भए हामी बच्ने थियौँ। अब काम गर्न सक्नेहरूले छोराछोरीहरूले आफ्नो योग्यता अनुसारको जागिर पाए, उनीहरूले गर्थे।
तर शर्मा परिवारले अहिले महिनाको लगभग 40,000 रुपैयाँको औषधि मात्र प्रयोग गर्नुपर्छ भने बिहान बेलुकाको खाना र पोखराको ठाउँमा कोठा भाडा समेत तिर्ने पैसा छैन। पर्वतमा भएको सम्पत्ति सबै छोराछोरीको उपचारको लागि सकिएको पीडा त्रिलोचनले पोखे। छोराछोरीको जागिर भएको बेलासम्म आश थियो, तर अब जागिर गएसँगै आश पनि मर्दै गएको छ। शर्मा परिवारमा आइलागेको यो दुर्दशा वास्तवमा कसैले भोग्न नपरोस्। न्यूज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।